ज्ञानी, यहाँ के लेखेको छ बाबु, झट्टै पढ।
क। क।
क। क बाहेक अरू पढ्न, क ख त भालेले पनि भन्छ, अरू पढ।
अन्तत finally Nepali film roll number 1 release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले मुकुन्द भुसाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी र नर्भिक रेग्मी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् जोन योन्जन र मुभीको प्रोड्युसर रहेका छन् विनोद पौडेल र जानवी पौडेल। यो एउटा सोसियल ड्रामा मुभी हो र यस मुभीलाई तपाईँहरूले फ्यामिलीसँग बसेर हेर्न सक्नुहुनेछ। जुन मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि झन्डै 2 घण्टा 50 मिनटको समय दिनुपर्ने हुन्छ। यस फिल्मले उठाएको विषयवस्तु भने बच्चाहरूको पढाइसँग सम्बन्धित रहेको छ। प्रायःजसो भन्ने हो भने हाम्रो नेपाली समाजले 2-4 क्लास पढेर दुई चारवटा ठुटे इङ्ग्लिस बोलेकालाई पढे लेखेकाको मान्यता दिने गरेको छ। अनि कैयौँ त्यस्ता अदृश्य महान व्यक्तिहरू छन् जो हाम्रै आँखाको अगाडि देखिएका पनि हुन्छन्, तर हाम्रो समाजको खुल्ला आँखाले भने देख्न सकिरहेको हुँदैन। उनीहरूले समाजमा आफ्नो सिप र क्षमताले यति धेरै सेवा सुविधाहरू दिइरहेका हुन्छन्, तर पनि उनीहरूलाई समाजले केही नकामको भनेर तल्लो दर्जामा राख्ने गरेको छ। तर यहाँनिर एउटा बच्चा जन्मिएर राम्रोसँग बोली फुटिसकेको हुँदैन, पढाइमा यति धेरै फोर्स गरिन्छ कि अहिलेका बच्चाहरूले पढाइको बोझ झेल्न सकिरहेका छैनन्। ती बच्चाहरूले यो कुरा पनि बुझ्न सकिरहेका हुँदैनन् कि आखिर हामीले किन पढ्नुपर्छ अनि के को लागि पढिरहेका छौँ। तर घरमा आउँदा पनि पढ्नुपर्छ, स्कुल जाँदा पनि पढ्नुपर्छ अनि समाजले पनि भनिरहेको हुन्छ पढ्नुपर्छ। जुन कुराले बच्चाहरूलाई एक किसिमको टर्चरै भइरहेको हुन्छ। यो कुरा न त बाउ र आमाले महसुस गरेको हुन्छ, समाजले त झन् के नै गरोस्। तर बच्चाहरूलाई सधैँ पढ मात्र भन्ने पनि होइन, कहिलेकाहीँ बच्चाहरूको भावनालाई पनि बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। होइन भने बच्चाहरूलाई पढ पढ भनेर एकहोरो टर्चर गरिरहँदाखेरि नतिजा गलत पनि आउन सक्छ। चलचित्र रोल नम्बर 1 मा यस्ता थुप्रै कुराहरू देख्न सकिन्छ जसले समाजको यथार्थ कुराहरूलाई चित्रण गर्दै रोल नम्बर 1 बन्न र बनाउनको लागि गरिएको सङ्घर्ष यस चलचित्रमा देखाइएको छ। रोल नम्बर 1 बनिएन भने समाजले कसरी हेर्छ अनि कस्ता कस्ता अपर्च्युनिटीहरूबाट हामी वञ्चित हुनुपर्छ, यस्ता कुराहरूलाई चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ। र संसारमा यतिका धेरै बच्चाहरू छन् र सबै बच्चाहरू क्लासमा रोल नम्बर 1 बन्न सक्दैनन्, जसले गर्दा टिचर होस् या अभिभावक, उनीहरूले हरेक स्टुडेन्टको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ। हरेकको इच्छा र चाहना फरक फरक हुन्छ। यदि बच्चाहरूको इच्छा र चाहनालाई पनि बुझ्ने प्रयास गरियो भने बच्चाहरूको भविष्यमा ठूलो परिवर्तन देख्न सकिनेछ। जुन चलचित्रभित्र हरेक कलाकारहरूको काम एकदमै उत्कृष्ट देख्न सकिन्छ। मुकुन्द भुसालको एक्टिङको कुरा गर्ने हो भने सायद यो उनको करियरकै बेस्ट पर्फर्मेन्स हुन सक्छ। उनले चलचित्रमा एकदमै राम्रो अभिनय गरेका छन्। उता रेणुनाथ योगीको काम पनि एकदमै उत्कृष्ट देख्न सकिन्छ। उनले पनि आफ्नो क्यारेक्टर यसरी निभाएकी छिन् जुन कुराले दर्शकहरूको ध्यान खिच्न सफल हुन्छ। उता परालको आगोबाट चर्चामा आएकी सिर्जना अधिकारीलाई पनि हामीले चलचित्रमा देख्न पाउँछौँ। चलचित्रमा उनको भूमिका पनि निकै विशेष देखिन्छ। तर अचम्मको कुरा चाहिँ के छ भने यतिको राम्रो आर्टिस्टलाई चलचित्रमा लिइसकेपछि एउटा डायलग पनि नदिनु भनेको चाहिँ यो अचम्मको कुरा हो, जुन कुराले दर्शकहरूलाई एकदमै अचम्मित बनाइरहेको थियो। हलमा फिल्म हेरिरहेका दर्शकहरूमा चर्चा भइरहेको थियो, यिनलाई त हामीले परालको आगोमा देखेका थियौँ। परालको आगोबाट उनले राम्रै चर्चाहरू बटुलेकी थिइन्, तर यस चलचित्रमा भने उनको एउटा पनि डायलग सुन्न पाइँदैन। त्यसै गरी अर्को यस चलचित्रको मुख्य बाल कलाकार निर्भीक रेग्मी, जसको एक्टिङले ठुला ठुला कलाकारहरूलाई टक्कर दिएको छ। पुरा फिल्मभित्र दर्शकको नजरमा यी बाल कलाकार हुन्छन्। बाँकी अन्य सपोर्टिभ कलाकारहरूको काम पनि एकदमै राम्रो देखिन्छ। यही फिल्मको विषयमा मुकुन्द भुसालले एउटा इन्टरभ्यूमा भनेका थिए, कलाकार नर्मल भए पनि हुन्छ, यदि डिरेक्टर राम्रो छ भने उसले एउटा नर्मल कलाकारबाट पनि एकदमै राम्रो काम निकालेर छाड्छन्, जुन कुरा यो चलचित्रमा एकदमै छर्लङ्गसँग देखिन्छ। यस चलचित्रका डिरेक्टर जोन योन्जनको काम एकदमै आउटस्ट्यान्डिङ देखिएको छ। फिल्ममा ब्याकग्राउन्ड म्युजिकको काम पनि एकदमै राम्रो छ। चलचित्रमा समावेश भएका हरेक गीत सङ्गीतले दर्शकहरूको ध्यान खिच्छ अनि दर्शकहरूले मनोरञ्जन लिइरहेको देख्न सकिन्छ। जुन चलचित्रले एउटा राम्रो म्यासेज दिएको छ, हाम्रो नेपाली समाजमा भइरहेको यथार्थ कुरालाई यस चलचित्रमा छर्लङ्गसँग देख्न सकिन्छ। चलचित्र सबै किसिमका दर्शकहरूलाई त मन नपर्ला, तर विद्यार्थी र विद्यार्थीका बाबुआमाले भने हेर्नुपर्ने देखिन्छ। सायद यो फिल्म हेर्दै गर्दाखेरि पैसा खेर गएको महसुस नहोला। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। मुभीको स्टोरी फ्लोमा बगेको छ। फिल्म हेरिरहँदाखेरि फर्स्ट हाफ र सेकेन्ड हाफ उत्तिकै हो जस्तो लाग्छ। फिल्मको स्टोरीमा त्यति धेरै उतार चढावहरू देख्न सकिँदैन, जहाँ फिल्मको स्टोरी एउटै टपिकमा मात्रै वरिपरि धेरै घुमेको कारण अलिक बोरिङ पनि लाग्न सक्छ। यस फिल्मलाई लिएर मैले फिल्मको स्टोरी पूर्णबहादुरको सारङ्गीसँग मिल्दोजुल्दो हुन सक्ने अनुमान लगाएको थिएँ। फिल्मको स्टोरी पूर्णबहादुरको सारङ्गीसँग त्यति धेरै मिल्दोजुल्दो त देखिँदैन, तर पूर्णबहादुरको सारङ्गी हेरेका दर्शकहरूलाई त्यति धेरै नयाँ पनि लाग्दैन। स्टोरी, प्रेजेन्टेसन र गीत सङ्गीतदेखि हरेक कुराले पूर्णबहादुरको सारङ्गीको गन्ध चाहिँ छोडेको छ र नछोडोस् पनि।
किन यो फिल्म बनाउने मेकर्स नै पूर्णबहादुरको सारङ्गीका मेकर्स हुन्। फिल्मले दर्शकहरूलाई एकदमै राम्रोसँग इन्टरटेन पनि गर्न खोज्छ, कहीँ हँसाउँछ अनि कहीँ रुवाउन खोज्छ, तर पूर्णबहादुरको सारङ्गीले जतिको इमोसनल चाहिँ गराउन सक्दैन। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3.5 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।